नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले महानगरवासीसँग सञ्चार संवाद स्थापना गरी विकासमा महानगरवासीलाई सहभागी गराउने उद्देश्यले स्थापना गरेको मेट्रो एफएम 94.6 मेगाहर्जले 16औं वार्षिकोत्सव मनाएको छ। सन्दर्भमा तयार पारिएको सामग्री आजको प्रस्तुतिमा हामीले समेटेका छौँ। लागौँ सामग्रीतर्फ।
स्थानीयपनको आभास, स्थानीयपनको आभास।
मेट्रो एफएम 94.6।
Metro FM 94.6। Metro FM.
Metro FM 94.6।
Kathmandu महानगरपालिकाको कार्यालयद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जको आज यो 17औं स्थापना दिवस तथा 16औं वार्षिक उत्सवको अवसरमा यहाँहरूको जुन किसिमको सद्भाव छ, त्यसको लागि सर्वप्रथम महानगरवासीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
मेट्रो हालखबरमा साथी राजु सहित म गंगा दाहालको नमस्कार।
थ्व दथुइ संविधान सभा दुने संविधान असहमति।
महानगरको सञ्चार सेवामा रेडियो प्रसारणलाई सामयिक सुधार, प्रविधि मैत्री एवं स्थानीय शासनको मुखपत्रका रूपमा विकास गर्ने कामको थालनी भइसकेको जनाउँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले कामको सुरुवात काठमाडौँ उपत्यकाका विषय उठानबाट गरिने बताउनु भएको छ। रेडियोको 17औं स्थापना दिवस तथा 16औं वार्षिक उत्सवका अवसरमा प्रतिक्रिया दिँदै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
काठमाडौँ महानगरपालिकाको कार्यालयद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जको आज यो 17औं स्थापना दिवस तथा 16औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण काठमाडौँ महानगरवासी मित्रहरूप्रति यहाँहरूले देखाउनु भएको सदस्यता, मेट्रो एफएमप्रति यहाँहरूको जुन किसिमको सद्भाव छ, त्यसको लागि सर्वप्रथम महानगरवासीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
विक्रम सम्वत 2056 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईले उद्घाटन गर्नुभएको दक्षिण एसियाली मुलुकहरूमा स्थानीयले सञ्चालन गरेको पहिलो सामुदायिक रेडियोको चरित्रबाट स्थापना भएको मेट्रो एफएम 100 वाट क्षमतामा 106.7 मेगाहर्जबाट प्रसारण गरिएको थियो।
Metro FM 106.7.
समाचार तथा कार्यक्रमका विषय हेर्दा सहरी शासन तथा व्यवस्थापन, विकास र सेवा प्रवाहमा जनताको सहभागिता, विकास साझेदार बीचको समन्वय, सहर निर्माणमा सार्वजनिक निजी साझेदारिता, सुरक्षित एवं समावेशी सहर निर्माण, केन्द्रीय सरकार एवं महानगरले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता र प्रभाव, नीति पैरवी, स्थानीय स्वायत्तता, स्थानीय सरकारको अवधारणा, सांस्कृतिक सम्पदा, धर्म, संस्कृति, कला, साहित्य, भाषा भाषीका आवाजसँगै मनोरञ्जन तथा आर्थिक सामाजिक विकासका आयाम र महानगरसँग सम्बन्धित विषयले प्राथमिकता पाएका छन्।
पुलिसलाई भने मैले, पुलिसलाई के भने भन्दाखेरि ऊ त्यो दिल्लीले फोहोर ठ्याक्क फालै मेरो यहाँ लायो, फोहोरै फोहोर भयो। अनि मेरो लुगा त फोहोर भयो भने काठमाडौँ महानगरपालिका फोहोर नहोस् त? काठमाडौँ महानगरपालिकाले फोहोर बढाएर नि माथिबाट फुत्त फुत्त फाल्दै अनि मिल्छ त?
र आज कुन कुन गीत बज्दैछन् त, त्यो म जानकारी गराइदिन्छु यहाँलाई पहिलाचोटि। र अनि मसँग आज 10वटा गीतका लिस्टहरू रहेका छन्।
पछिल्लो समयमा नागरिकसँग नजिक हुन 106.7 मेगाहर्जबाट परिवर्तित भएर 94.6 मेगाहर्जबाट प्रसारण थालिएको मेट्रो एफएमले सर्कुलरली पोलराइज्ड ओम्नी डिरेक्सन एन्टेनाबाट सेवा सञ्चालन गरिरहेको छ। मेट्रो एफएम समावेशी चरित्रको एफएम हो। सुरुवाती चरणमा नेपाली भाषाका अतिरिक्त नेपाल, तामाङ, मैथिली, मगर, अंग्रेजी, लिम्बू भाषामा समाचार तथा कार्यक्रम प्रसारण
जुल या चाहिँ 10% सभासदको।
आभास सिन्बा यम्बु महानगरपालिका से सेङबा मेट्रो एफएम कुचुइसे ब्लि थिकडु मेगा हर्जला रेडियो तरंगरी।
हुने गरेका थिए। काठमाडौँ उपत्यकावासी र आसपासका जिल्लाहरूका श्रोतालाई लक्षित समूह बनाएर उत्पादन तथा प्रसारण गरिने समाचार तथा कार्यक्रमलाई बदलिदो परिवेश अनुकूल सञ्चालन गर्ने महानगरको योजना छ।
काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाहरूसँग सहकार्य गरेर यसलाई समग्र नगरपालिकाहरूको साझा एफएम स्टुडियोको रूपमा यसलाई विकास गर्ने प्रयास पनि हामीले गरिरहेका छौँ र यसलाई हामी केही समयपछि अनलाइनको पोर्टलमा यसलाई चाहिँ समावेश गर्ने प्रयास पनि गर्नेछौँ।
मेट्रो एफएमले 16 वर्ष पार गर्दाको अवधिमा देशमा थुप्रै राजनीतिक परिवर्तनहरू भए। त्यसैकारण पत्रकारिताका अभ्यासहरूमा समेत फरक कोणहरू देखिए। लक्षित समूह र कार्यक्रमका विषय पनि फेरिए। सञ्चार सेवाका पूर्व प्रमुखहरूको अनुभवले बताउँछ।
म जति बेला थिएँ त्यति बेला यो महानगरपालिकाको एउटा विभागको रूपमा थियो। सूचना तथा सञ्चार विभाग भनेर चाहिँ त्यहाँ विभागको रूपमा कायम थियो। जुन बेला चाहिँ महानगरपालिकाको सङ्गठन संरचनामा 14वटा विभाग थिए।
खास भने महानगरवासीहरूले चाहिँ विकासको कुराहरूलाई चाहिँ अगाडि चाहिँ अब लिएर आउनुभएको थियो। यसमा उनीहरूको स्थानमा के कस्तो खालको योजनाहरू चाहिँ गइरहेछन्, त्यस्तो खालको उनीहरूले चासोको विषय आएको थियो।
सबैले सुन्न सक्ने र ट्युनिङ गर्न सक्ने अवस्थामा चाहिँ मेट्रो एफएमलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ साइकोलोजी, मेरो आफ्नो फिलिङ त्यो भएको छ।
महानगर स्थानीय सरकार निर्वाचित जनप्रतिनिधिहरूले सञ्चालन गर्ने यस संरचनालाई विद्यमान कानूनले प्रक्रियामुखी कार्यप्रणालीमा आधारित बनाएको छ। यसमा सञ्चार सेवा व्यवस्थापन गर्ने जस्तो प्राविधिक पक्ष बीचको अन्तर्सम्बन्धमा केही नमिलेका पक्ष छन्।
सञ्चारप्रेमी वा सञ्चारकर्मी साथीहरूले भोलिका दिनमा मेट्रो एफएमलाई एउटा सुन्दर र आकर्षित र लिसनरहरूले सुन्न सक्ने किसिमको र नगरवासीहरूले पनि मेरो अब मेट्रो एफएम वा हाम्रो मेट्रो एफएम हो भन्ने कुरो भावनात्मक रूपमा सिर्जना गर्नको लागि त्यसअनुसारको कन्सेप्ट लिएर हामीहरू अगाडि बढेका छौँ।
हालसम्म रेडियो प्रसारण सेवाले जति उपलब्धि हासिल गरेको छ, यसमा केही थप पक्षको जरुरी पनि छ, महानगरका अधिकारीहरूको भनाइ छ।
काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएमले चाहिँ के किसिमको एउटा सूचना प्रवाह गर्न पर्यो भने काठमाडौँ महानगरपालिकाले गरेका गतिविधिहरूद्वारा चाहिँ आम नागरिकलाई चाहिँ सूचित गर्नेतर्फ अलि अग्रसर हुनुपर्छ।
निरन्तर सञ्चालन भइरहनु नै उपलब्धि हो।
बिहान तपाईँको पहिलो पटक रेडियो खोल्दाखेरि महानगरका एक्टिभिटीहरू गुन्जिनु पर्थ्यो कानमा, त्यो भएन। किन भएन भन्दा यसको चाहिँ लिसनरहरू एकदम कम छन्।
यो चाहिँ त्यति बजेको जस्तो लाग्दैन मलाई चाहिँ।
जुन उद्देश्य साथ यो मेट्रो एफएम चाहिँ स्थापना भएको थियो, धेरै हदसम्म त यो स्थापनाको उद्देश्यलाई मिट गरेको छ।
व्यवस्थापिकाका रूपमा परिषद बैठक, कार्यपालिकाका रूपमा कर्मचारी प्रशासन, न्यायपालिकाका रूपमा इजलास र राज्यले चौथो अङ्गका रूपमा मानेको सञ्चार अभ्यास संस्थागत संरचना तथा अभ्यासमा रहेकोले महानगर स्थानीय सरकारको पूर्ण स्वरूपमा रहेको मानिन्छ। सकारात्मक पक्षसँगै केही सुधार गर्नुपर्ने क्षेत्र पनि छन्, रेडियोका नियमित श्रोताहरूको सुझाव छ।
विशेष गरी मैले सुन्ने चाहिँ मेट्रो एफएममा नेपाल भाषाको कार्यक्रम सुन्ने गर्छु। त्यसमा पनि विशेष गरी बिहान
सुन्छु, दिनको दिनै सुन्छु। खै पहिला जतिको अहिले चाहिँ चल्दैन रहेछ होइन। दिन प्रतिदिन चाहिँ त्यस्तै चलिराख्यो भने सुन्नलाई पनि रमाइलो हुन्छ।
समय अनुरूप अझ त्यसलाई परिष्कृत भएर गरेर चाहिँ गयो भने स्थानीयवासी सम्पूर्ण निकाय, सम्पूर्ण जुन श्रोताहरूमाझमा अझ राम्रो एउटा सन्देश जाने र त्यो किसिमको कार्यक्रम ल्यायो भने झन् अगाडि राम्ररी अगाडि बढ्नेछ भन्ने मेरो विचार।
मेट्रो एफएमले दिने समाचारहरूको चाहिँ निष्पक्षता पनि एउटा सराहनीय छ जस्तो मलाई लाग्छ।
प्रोग्रामहरू त कोही कोही त ठिकै लाग्छ, तर कोही कोही धेरै चाहिँ यो भाषा सम्बन्धी, जाति सम्बन्धी धेरै महत्त्व राखेर गर्ने चाहिँ गर्छ कि। तर मेरो विचारमा चाहिँ त्यसरी चाहिँ जानु हुँदैन। हामी चाहिँ त नेपाली हो नि।
खास गरेर मैले चाहिँ नेपाल भाषाको प्रोग्राम सुन्ने हो। त्यस बेला सुन्ने बेला चाहिँ त्यो धर्ममुनिकारले चलाउनुहुन्थ्यो होइन। धर्ममुनिकारहरूले स्टारदेखि सुरु सुरुदेखि नै होला। त्यस बेलादेखि म अहिलेसम्म नियमित सुन्छु। बिहान त अब नेपाल भाषाको प्रोग्राम चाहिँ नि मेट्रो एफएमको चाहिँ यो नेपाल मण्डल के के दबू भन्छ नि होइन, त्यो नसुनी नहुने जस्तो भइरहेको हुन्छ।
महानगरले सञ्चालन गरेको रेडियो कुन स्वरूपमा सञ्चालन हुने समय समयमा आइरहने जिज्ञासा हो। महानगरको सञ्चार सेवामूलक हुनुपर्छ कि व्यावसायिक प्रश्नभित्र महानगरको नीतिगत तहमा बस्ने अधिकारीहरूमा समेत दुविधा देखिन्छ। यस कोणबाट हेर्दा अन्य रेडियोहरूसँगको स्वच्छ प्रतिस्पर्धाका सूचकहरू यकिन हुन बाँकी रहेको स्पष्ट हुन्छ। प्रतिस्पर्धाका विषय वा स्वरूप फरक हुन सक्छन्, तर सेवा गुणस्तरीय र श्रोता मैत्री हुन भने जरुरी छ। स्थानीय निकायले सञ्चालन गरेका कारण रेडियोका विषय नागरिकको दैनिक जीवनयापनसँग सम्बन्धित हुन्छन्। स्थानीय स्वायत्तता, शासनमा पारदर्शिता एवं सेवा व्यवस्थापनमा सूचना संवाहकको भूमिका यसको मुख्य गन्तव्य देखिन्छ। यसले स्रोत व्यवस्थापन, गुणस्तरीयताका पक्षमा सघाउ समेत पुर्याइरहेको छ। यति हुँदाहुँदै पनि रेडियो मूलत प्राविधिक भन्दा प्रशासनिक पद्धति र सञ्चारको भावना भन्दा प्रक्रियामुखी भएका कारण अपेक्षित उपलब्धि हासिल गर्ने दिशामा केही कमजोर देखिएको छ।
आइतबारदेखि शुक्रबारसम्म साँझ 5 देखि 5:45 सम्म उपस्थित हुने गर्दछु।
सामयिक उपकरण परिवर्तन हुन नसक्नु, कार्यक्रम ढाँचा वा विषय, प्रस्तुति एकरूपता तथा शैलीमा विस्तृत छलफल तथा सुधारका प्रयास नहुनु, सञ्चारकर्मीको स्थायित्व, सामाजिक सुरक्षा तथा क्षमता विकासका कार्यक्रम सञ्चालन हुन नसक्नु, आम सञ्चारकर्मीको क्षमतालाई संस्थाले उपयोग गर्न नसक्नु यसका उदाहरण हुन्। मेट्रो एफएम महानगरले सञ्चालन गरेका कारण यो स्टेसन स्थानीय सरकारको साझा स्टेसन बन्न सक्छ। देशभरिका स्थानीय सरोकारका विषय उठानबाट रेडियोको क्षेत्र तथा दायरा विस्तार हुन सक्छ। यसका लागि नीतिगत व्यवस्था, सूचना सङ्कलन, प्रशोधन, खबर निर्माण, कार्यक्रम उत्पादन तथा प्रसारण मार्गदर्शन, सञ्चारकर्मीको पेशागत सुरक्षा तथा क्षमता विकासको पक्षलाई सम्बोधन गर्न र प्राप्त उपलब्धिको संस्थागत अभिलेखीकरण हुन जरुरी देखिएको छ।
94.6 को मेट्रो एफएम हाम्रो, 94.6 को मेट्रो एफएम हाम्रो, जन्मदिनको खुसी बाँड्दै सन्देश दिन्छौँ राम्रो, जन्मदिनको खुसी बाँड्दै सन्देश दिन्छौँ राम्रो, स्थानीयपनको आभास बाँड्दै आफ्नोपन, स्थानीयपनको आभास बाँड्दै आफ्नोपन, संस्कृति र कला नै हो हाम्रो पहिचान।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालय महानगरवासीसँग उत्तरदायी छ भन्ने विषयको स्पष्टताका लागि समेत मेट्रो एफएमका गतिविधिहरूले प्रमाणित गर्छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।